नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली साइडलाइन भेटवार्तामा व्यस्त। छिटै नेपालको भ्रमण गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको शैक्षिक प्रमाणपत्र उपलब्ध नभए अनुमोदन गर्न नसकिने संसदीय सुनवाई समितिको निष्कर्ष। मंगलबार 2/3 संख्याले भट्टराईको नाम अस्वीकृत गर्ने तयारी। संविधान संशोधनका लागि राजनीतिक दलहरूबीच छलफलको पहल सुरु भएको सभामुख देवराज घिमिरेद्वारा जानकारी। संसदले प्रतिकूलताका बीच राम्रो काम सम्पन्न गरेको दावी। एमाले कङ्ग्रेसको सरकारले पनि राजनीतिक स्थिरता दिन नसक्ने नेता भीम रावलको ठोकुवा। फरक विचार भएका दलहरू एक हुनुको कारण सत्ता मात्र भएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा शनिबारको निर्वाचन जितेका अनुराग कुमार दिसानायकेले श्रीलङ्काको नयाँ राष्ट्रपतिको शपथ ग्रहण। आफू कुनै जादुगर नभएकाले सकेसम्म राम्रो काम गरेर देखाउने आत्मविश्वास। र खेल समाचारमा एन्फा महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकासँग कोशी प्रदेश 1-1 गोलको बराबरीमा रोकियो। बराबरीसँगै कोशी 8 खेलमा 11 अङ्कसहित तालिकाको 5औं स्थानमा। लगायतका समाचारसहित अन्य धेरै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। भेटवार्ता सकारात्मक रहेको प्रधानमन्त्री ओलीको भनाई। आफूलाई सरकारबाट हटाउनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनलाई कथा बनाएको माओवादी अध्यक्ष प्रचण्डको तर्क। दुई दलीय गठबन्धन अप्राकृतिक देखिएको जिकिर। निजामती सेवा, प्रहरी परिचालन र शिक्षा सम्बन्धी ऐन पारित गर्न सकिएमा संघीयता कार्यान्वयनमा थप सहजता आउने सभामुख देवराज घिमिरेको विश्वास। संघीय संसदको बर्खे अधिवेशनमा नै धेरै उपलब्धिमूलक कामहरू भएको उल्लेख। इजरायली सेना र हिजबुल्लाह समूहले एकअर्का विरुद्ध आक्रमण बढाउने बताए लगत्तै युद्धबाट पछि हट्न अन्तर्राष्ट्रिय समुदायको आग्रह। लेबनानलाई अर्को गाजामा परिणत गर्ने सम्भावना बढेको भन्दै चिन्ता व्यक्त। र काबा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लबलाई काठमाडौँमा भव्य स्वागत। काबा पुरुष क्लब प्रतियोगिता भने काठमाडौँमा आयोजना हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी मित्रराष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। भेटमा नेपाल भारतका आपसी चासो र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको छ। सो भेटमा दुवै मुलुकका विदेश मन्त्री र प्रतिनिधि मण्डलका सदस्यहरूको सहभागिता थियो। त्यस्तै प्रधानमन्त्री ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khalid Al Hamad Al Mubarak Al सबाहका साथै भुटानका प्रधानमन्त्री दासु छिरिङ तोग्बा बीच पनि भेटवार्ता भएको छ। त्यसअघि प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अन्तर्गत संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित मुख्यालयमा आयोजित समिट अफ the फ्युचरको संवाद सत्रको अध्यक्षता गर्नुभएको थियो। समिट अफ the फ्युचरको उद्घाटनमा भाग लिएपछि प्रधानमन्त्री ओलीले छलफल सत्रको अध्यक्षता गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले काङ्ग्रेसले सरकार परिवर्तनका लागि संविधान संशोधनलाई कथा बनाएको टिप्पणी गर्नुभएको छ। संविधान निगरानी समूह र Institute for Strategic and Socio Economic रिसर्चले सोमबार काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषय कार्यक्रममा प्रचण्डले काङ्ग्रेस र एमाले संविधान संशोधनलाई एजेन्डाको रूपमा नभई सरकार परिवर्तनको कथा र बहानाको रूपमा उठाएकाले यसप्रति उनीहरू गम्भीर नभएको बताउनु भएको हो। वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले कथा र बहाना नभई एजेन्डाका हिसाबले अघि सार्ने हो भने संविधान संशोधन आवश्यक रहेको जिकिर गर्नुभयो। संविधान बनाउँदा माओवादी एजेन्डा स्वीकार गरेका नेताहरूले अहिले कार्यान्वयनमा पनि नदेखाएको उहाँको भनाइ छ। प्रचण्डले संघीय निजामती ऐन संसदसम्म पुर्याउन 18 महिना लागेको र प्रहरी समायोजन ऐन भन्दा पनि कार्यान्वयनमा लैजान आनाकानी गरिरहेको बताउनुभयो। उहाँले अहिलेको संविधान शान्ति सम्झौताको अङ्ग भएकाले संशोधनको चर्चा गर्दा शान्ति सम्झौताको पक्षमा पनि विचार गर्नुपर्ने बताउनुभयो।
यो संविधान राम्रोसँग कार्यान्वयन हुनै पाएको छैन। कार्यान्वयन अपेक्षा र वास्तविकता भनिएको छ, कार्यान्वयन नै राम्रोसँग हुन सकेको छैन। कार्यान्वयन नहुँदै हामी समीक्षा गर्न बसेका छौँ। एक ढङ्गले संविधानको बारेमा चर्चा टिप्पणी गर्दैछौँ। मेरो पहिलो भनाइ, संविधान के कति कार्यान्वयन भयो, के कति कार्यान्वयन भएन, के कति के कारणले कार्यान्वयन भयो, के कति के कारणले कार्यान्वयन भएन भन्ने कुराको पहिला राम्रो लेखाजोखा गर्न जरुरी छ। सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै बैठक राखेको संविधानको विषयमा भनेको सङ्घीय निजामती ऐनलाई संसदसम्म पुर्याउनको लागि यति धेरै सर्वदलीय बैठकहरू, सरकारका संयन्त्रका बैठकहरू, मन्त्रालयका यति धेरै बैठक मैले राखेको छु। सङ्घीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रलाई संविधानको मर्म र भावना अनुसार परिचालन गर्न सम्भव भएको छैन। प्रदेश र स्थानीय तह बडो निरीह हुने स्थिति बन्दै गएको छ भन्ने कारणले नै धेरै मेहनत गर्दा पनि हाम्रो माइन्डसेट जे छ नि, हाम्रो ब्युरोक्रेसीको माइन्डसेट भन्छु म चाहिँ, हाम्रो राजनीतिक नेतृत्वको पनि माइन्डसेट चाहिँ संविधान जसरी पनि कार्यान्वयन गर्ने, सङ्घीयता जसरी पनि कार्यान्वयन गर्ने या समावेशी समानुपातिकतालाई कार्यान्वयन गर्नेतिर होइन, यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि। अलिअलि गर्न खोज्दा त सुख पाइएन, योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो? 18 महिना होइन, 18 दिनमै छोड्न पर्थ्यो। 5 वर्ष अगाडि मैले 18 महिनादेखि त्यो प्रहरी समायोजन ऐन कार्यान्वयन गरौँ र प्रदेशलाई दिने भनिएको अधिकार दिउँ, पटक पटक गृह मन्त्रालय र सम्बन्धित सबै बस्दा पनि हुन्छ भन्ने, गर्छौँ भन्ने, तर व्यवहारमा नगर्ने, त्यसलाई टार्ने, विभिन्न खालका टेक्निकल कुरा देखाउँदै प्रहरी प्रदेशलाई दिन नचाहने माइन्डसेट। त्यो माइन्डसेटको कारणले प्रधानमन्त्रीले जति बल गरे पनि पछिल्लो चरण त गृहमन्त्रीले बल गर्दा, प्रधानमन्त्री र गृहमन्त्रीले बल गर्दा पनि भएको ऐन कार्यान्वयन गर्न सकिएन भन्दा योभन्दा विडम्बना अरू के हुन सक्छ? अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईँहरू कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो उहाँहरूले। जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिए होइन। यति भनिसकेपछि फेरि हाम्रो दलको कुरा मैले भन्ने पनि गरेको छु, हामी संविधान संशोधनको विरोधी चाहिँ बिल्कुल होइनौँ। फेरि निर्वाचन प्रणाली, शासकीय स्वरूप र समावेशी समानुपातिकताको बारेमा एकचोटि फेरि गम्भीर समीक्षा गरौँ। यसलाई संविधान संशोधन मार्फत नेपाल राष्ट्रको बृहत्तर हित, नेपाली जनताको हित हुने गरी अहिले जे जे समस्या देखिए भनेका छौँ ती समस्या समाधान गर्ने गरी संविधानमा व्यवस्था गरौँ।
प्रचण्डले अब विभिन्न समुदायले पाएको समानुपातिक समावेशी अधिकार नखोस्ने गरी राजनीतिक स्थायित्व र भ्रष्टाचार अन्त्यका लागि शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्नतिर जोड गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान निर्माणको मुख्य पहलकर्ता र शान्ति सम्झौताको एक हस्ताक्षरकर्ताको हैसियतले संविधानलाई बढी सर्वस्वीकार्य बनाउन पहल गर्ने जिकिर गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निजामती सेवा ऐन संशोधन, प्रहरी परिचालन सम्बन्धी ऐन र शिक्षा सम्बन्धी ऐन पारित गर्न सकिएमा संघीयता कार्यान्वयनमा सहजता आउने बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू निर्माण गर्न नसकिँदा संवैधानिक समस्याहरू देखिने गरेको धारणा पनि राख्नुभयो। संघीय संसदको बर्खे अधिवेशनमा नै धेरै उपलब्धिमूलक कामहरू भए पनि संविधान कार्यान्वयनका लागि चाहिने कानूनहरू निर्माण हुन नसकेको उहाँले बताउनुभयो। उहाँले संविधान संशोधन गर्ने थलो संसद नै भएकाले यसको विधि प्रक्रिया विषयहरूबारे संसदमा छलफल गरेर समिति बनाउन सकिने जानकारी दिनुभयो।
यता कार्यान्वयन गर्न चाहिने कानुनहरूको अभाव अहिले पनि रहिरहेको छ। त्यो कानुनलाई प्राथमिकता दिएर सम्पन्न गर्ने हाम्रो कोसिसको बावजुद पनि यो सत्रमा सकिएन। तथापि निजामती सेवा विधेयकलाई ऐन बनाउन सकियो भने, त्यस्तै गरी प्रहरी सङ्गठन सञ्चालन सम्बन्धीको ऐन बनाउन सकियो भने, शिक्षा अहिले पेश त भएको छ तर विद्यालय शिक्षा मात्रै छ, उच्च शिक्षा र विद्यालय शिक्षा, उच्च भइरहँदाखेरि विश्वविद्यालय लगायतको शिक्षा छ। अर्को विद्यालय शिक्षा ऐन बनाउन सकियो भने धेरै कुराहरू यसको अभावमा पनि अहिले हाम्रो संविधानका कतिपय कार्यान्वयनमा समस्याहरू देखिएको छ। संविधान संशोधन त स्वाभाविक रूपबाट संसदले नै गर्छ नि गर्दाखेरि त, तर गर्ने प्रक्रिया के के विषयमा कसरी गर्ने, कहिले गर्ने, के केमा गर्ने, यसको लागि अलिकति बृहत्तर र समझदारीको जरुरी हुन्छ। समझदारीको साथ अगाडि जानुपर्छ। यो कुनै कुनै व्यक्ति विशेष, कुनै संस्था विशेष, सङ्गठन विशेष भन्दा पनि यो त गर्ने ठाउँ संसद नै हुन्छ। अब विषयमा कसरी जाने, प्रक्रिया कसरी जाने, विषय कुन कुनमा जाने भन्ने कुरा चाहिँ यो अलिक सरसल्लाह, बहस, छलफलबाट गर्नुपर्छ। यसरी सञ्चालन भइरहँदाखेरि यो विषयलाई लिएर मान्यजीहरूले कुराहरू केही उठाउनु भएको छ र त्यो कुराको कुनै त्यस्तो आधिकारिक ढङ्गबाट पुष्टि हुने नहुने के हो भन्ने कुरा नहुँदै संसदको अहिले अधिवेशन अन्त्य भएको छ। रूपको आचरण भएन, व्यवहार त्यस्तो भएन, यो के हो भनेर उठाउनु भएको थियो। त्यसको कुनै दोहोरो छलफल, निष्कर्ष अथवा अभियोग के हो भन्ने कुराहरू अहिलेसम्म संसदमा आधिकारिक रूपबाट केही भएको छैन। अब त्यसको गम्भीरता के छ, भएको के हो, सबै आधिकारिक नभइकन अब मैले त्यसो अनुमानको भरबाट धेरै के भनेर।
त्यस्तै सभामुख घिमिरेले वर्षे अधिवेशनमा उपसभामुखको आचरणबारे सांसदहरूले कुरो उठाएको भए पनि यसबारे छलफल नभई संसद अधिवेशन अन्त्य भएकाले आगामी अधिवेशनमा छलफल हुन सक्ने बताउनुभयो। संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईबारे मंगलबार निर्णय लिने भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा प्रस्तावित राजदूत भट्टराईको नाम अस्वीकृत गर्न 2/3 संख्या नपुगेपछि मंगलबारको बैठकले निर्णय लिने समितिका सदस्य एवं कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार बैठकमा 15 मध्ये 8 सदस्य मात्रै सहभागी थिए। समितिले माग गरेको स्नातक तहको शैक्षिक प्रमाणपत्र बुझाउन नसकेपछि प्रस्तावित राजदूत भट्टराईको नाम अस्वीकृत गर्ने समितिको तयारी छ। घिमिरेले प्रस्तावित व्यक्तिका नाम अस्वीकृत गर्न 2/3 संख्या आवश्यक पर्ने तर बैठकमा बहुमत सदस्य मात्रै रहेकाले निर्णय गर्न नसकिएको बताउनुभयो।
आजको यो बैठकमा यो श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईका विषयमा हामीले छलफल गऱ्यौँ। योभन्दा अघिल्लो बैठकमा पनि उहाँको आवश्यक कागजातहरू नआइपुगेको, खास गरी उहाँको स्नातक तहको सर्टिफिकेट जुन राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले न्यूनतम शैक्षिक योग्यताको रूपमा तय गरेको छ, त्यो नआइपुगेको हुँदा अस्ति निर्णय गर्न सकिएको थिएन र आजको बैठक त्यसैको निमित्त उहाँको विषयमा राखिएको थियो। र अब आजको बैठकमा यसलाई पास गर्न अर्थात् अस्वीकृत गर्न पनि दुई तिहाई बहुमत चाहिने रहेछ र दुई तिहाई बहुमत आजको बैठकमा उपस्थित हुन सकिएन। 15 जना हाम्रो सदस्यहरूमध्ये जम्मा 8 जना मात्रै सदस्य उपस्थित हुँदा साधारण बहुमत मात्रै भयो। त्यसले गर्दाखेरि 10 जना सदस्य अनिवार्य उपस्थिति हुनुपर्ने भएको हुँदा यो अब भोलिको दिनमा, भोलि अन्तिम दिन रहेछ, 45 दिन पुग्ने रहेछ र भोलिको दिनमा चाहिँ यो बैठक बसेर यो निर्णय हुने गरी आजको बैठक त्यति बेलासम्म पनि यो सर्टिफिकेट चाहिँ उपलब्ध हुन सकेन भने त्यो स्पष्ट रूपमा निर्देशिकाले नै व्यवस्था गरेको न्यूनतम शैक्षिक योग्यता नभएको अवस्थामा यो समितिले स्वीकृत गर्न सक्छ।
भट्टराई राजदूत नियुक्त हुनका लागि आवश्यक स्नातक तह पासको प्रमाणपत्र उपलब्ध नभएपछि समितिले सोमबारसम्म प्रमाणपत्र बुझाउनका लागि समय दिएको थियो। समितिको बैठक मंगलबार बिहान बोलाइएको छ। नेकपा एमालेका नेता भीम रावलले अहिलेको सरकारले पनि मुलुकमा राजनीतिक स्थिरता कायम गर्न नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले सिद्धान्त नै नमिल्ने दलहरू मिलेर सरकार बनाएको र आलो पालोको कुरा समेत गरेकाले अहिलेको सरकारले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न नसक्ने बताउनु भएको हो। उहाँले आफ्नो निश्चित घोषित नीति अनुसार दलहरू चल्न नसक्दा अस्थिरता अन्त्य हुन नसकेको धारणा राख्नुभयो। रावलले केन्द्रमा सरकार फेरबदलको असर प्रदेशमा परेका कारण प्रदेशले राम्रोसँग काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने र सहकारी पीडितलाई ठगी गर्नेबाट असुल उपर गरेर उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो।
वर्तमान सरकारमा बस्ने जुन राजनीतिक दलहरू छन्, नेकपा एमाले जसको म सदस्य छु, नेपाली काङ्ग्रेस, महन्त ठाकुरजीको दल, सीके राउतजीको दल, यी दलहरूको कुन सिद्धान्त मिल्छ, कुन नीति मिल्छ, कुन कार्यक्रम मिल्छ? अझ तपाईँहरूले विगतको निर्वाचनमा हेर्नुभयो भने त्यति बेला विपरीत सिद्धान्त भएका, विपरीत मान्यता भएका, विपरीत लक्ष्य र उद्देश्य भएका राजनीतिक दलहरूले निर्वाचनमा गठबन्धन गरे। यसलाई अलिकति ठोस भाषामा कुरा गर्ने हो, जनताले बुझ्ने भाषामा प्रयोग गर्ने हो भने नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। हामीले त्यो दृश्य देख्यौँ नि। राजनीतिक अस्थिरताको बिउ यस्तै गरेर आफ्ना घोषित नीति उद्देश्य अनुसार नचल्ने, संविधानको बाध्यात्मक व्यवस्था जसले राजनीतिक दलहरूलाई यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा निश्चित दर्शन, सिद्धान्त, नीतिको आधारमा अगाडि बढ्नुपर्छ भनेर निर्देशित गरेको छ, त्यसको उल्लङ्घन गर्ने, यसको अनिश्चयको बिउ त्यहाँ छ। जहाँसम्म सरकार निर्माण गर्दा अब सरकारलाई स्थायित्व दिने भन्ने प्रसङ्ग छ। सरकारको स्थायित्व हामीले सामान्यतया 5 वर्षको लागि एकपटक हुने जुन निर्वाचन हुन्छ, त्यो निर्वाचन पश्चात कमसेकम पनि त्यो सरकार 5 वर्षको लागि चलोस्। त्यसले संविधान बमोजिम, आफ्ना घोषित नीति र उद्देश्य बमोजिम देशलाई, देशको राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता, स्वाधीनता, स्वाभिमानलाई बलियो बनाएर आजको प्रतिस्पर्धी विश्वमा काम गरोस् भन्ने त्यो राजनीतिक स्थायित्वको अर्थ त्यो हुन्छ। अमुक व्यक्तिले अमुक राजनीतिक दलसँग मिलेर 1 वर्ष, 6 महिना, 1.5 वर्षको लागि सरकार बनाउँदा त्यो राजनीतिक अस्थिरता हुने। अर्को कुनै दलले 1-1.5 वर्षको लागि प्रधानमन्त्री बाणीचुणी खाउँ भनेर भन्दा वा प्रदेशमा मुख्यमन्त्री वा मन्त्रीहरूले हामी 6 महिनाको लागि, 12 महिनाको लागि, 18 महिनाको लागि, 20 महिनाको लागि हामी यस्तो यस्तो पद बाँडीचुँडी खाउँ, मुख्यमन्त्री फलानु दलको यति महिना, फलानु दलको यति महिना भनेर भागबन्डा गरेर अनि त्यति बेला सरकार परिवर्तन हुँदा राजनीतिक स्थायित्व हुने त्यो हुन सक्दैन।
जस्तै उदाहरणको लागि अहिले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। अब बाँकी जुन 3.5 वर्षभन्दा अलिकति कम छ, उहाँ त्यो अवधिको लागि पुरै प्रधानमन्त्री हुने भएदेखि विपरीत सिद्धान्तका राजनीतिक दल भए पनि यसले एक हदसम्म सरकारको स्थायित्व दिन हुने रहेछ भनेर हामी सोच्न सक्थ्यौँ, तर त्यो त छैन। 1.5 वर्षपछि त उहाँले प्रधानमन्त्री छोड्नुपर्छ। अहिलेको सहमति अनुसार यदि त्यो सहमति अगाडि गयो भने त्यसपछि मन्त्रीहरू पनि कतिपय फेरबदल हुन्छन्। प्रदेश प्रदेशमा तपाईँहरूले देख्नुभयो होला नि, राष्ट्रिय हितको रक्षा गर्नुको लागि आवश्यक पर्ने सङ्घीय कानुन अहिलेसम्म किन नल्याएको? मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ, निष्कर्ष त मैले पुरै राम्ररी पढेँ, त्यसका बिचबिचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा। त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्रै छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, किर्तेको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक, दृढतापूर्वक कारवाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइदिनुपर्छ।
उहाँले अमेरिकामा प्रधानमन्त्री ओलीले भारतीय समकक्षीसँग राष्ट्रहितको विषयमा कुनै कुरा गर्न नसकेको टिप्पणी गर्नुभयो। ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएकाहरूको सम्झनामा सोमबार घुन्सा स्मृति दिवस मनाइएको छ। 2063 साल असोज 7 गते जैविक विविधता सम्बन्धी कार्यक्रममा भाग लिएर काठमाडौँ फर्कने क्रममा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उहाँकी धर्मपत्नी मीना राई, वन सचिव डाक्टर दामोदर पराजुली, वरिष्ठ भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। यो दिनलाई घुन्सा स्मृति दिवस तथा राष्ट्रिय संरक्षण दिवसका रूपमा मनाउने गरिएको छ। स्मृति दिवसमा काठमाडौँको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको थियो। राष्ट्रिय शहीद तथा शान्ति पार्कमा घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएकाहरूको तस्बिर सहितको स्मारक बनाइएको छ। सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइएको छ। दिवसका अवसरमा राष्ट्रिय बहिरा महासंघले काठमाडौँमा प्रभात फेरीको आयोजना गरेको थियो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमा गर्दै पुनः भृकुटी मण्डप पुगेर समापन भएको थियो। प्रभात फेरीमा सहभागीहरूले बहिराको क्षमता अनुसारको रोजगारी व्यवस्था गर, संविधानले दिएको मौलिक हक अक्षरश कार्यान्वयन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संयुक्त राष्ट्र संघको 21औं महासभाले हरेक वर्षको सेप्टेम्बर 23लाई अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेसँगै नेपालमा पनि मनाउन थालिएको महासंघले जनाएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले असोज 10 गतेदेखि काठमाडौँमा सुरु हुने 23औं राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अखिल क्रान्तिकारीले असोज 10 देखि 14 गतेसम्म काठमाडौँको किर्तिपुरमा हुने राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। सम्मेलनका लागि भ्रष्टाचारको अन्त्य र सुशासन सुनिश्चितताका लागि हाम्रो आन्दोलन, रोजगार उत्पादन र समाजवादी शिक्षाका लागि राष्ट्रिय सम्मेलन भन्ने नारा तय गरिएको संगठनले जनाएको छ। सम्मेलनमा विधान प्रतिवेदन प्रस्तुत हुने र नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सम्मेलनका लागि 75 जिल्लाका सम्मेलन सकिएको र सम्मेलन मार्फत प्रतिनिधि पर्यवेक्षकको नामावली करिब टुङ्ग्याइएको बताउनुभयो।
संगठनको क्षेत्रमा हामीले तीनवटा महत्त्वपूर्ण निर्णय गर्यौं। पहिलो कुरा, संगठनलाई पार्टी कार्यालयतिर फर्किएको होइन, संगठनलाई विश्वविद्यालयतिर फर्किएको बनाउन पर्छ, कलेजतिर फर्किएको बनाउन पर्छ। यसो गर्दाखेरि संगठनको सिङ्गो नेतृत्वलाई विद्यार्थीतिर फर्काउनु पर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षका आधारमा अनेरास्ववि क्रान्तिकारी लामो समय सहमति प्रणाली मूलभूत हिसाबले 10 वर्षीय जनयुद्धमा अनेरास्ववि क्रान्तिकारीले जनवादी केन्द्रीयतालाई प्रधान बनायो र सहमतीय नेतृत्व प्रणालीलाई प्रधान बनायो र हामी सहमतीय नेतृत्व प्रणालीमा हामी अगाडि बढ्यौँ। शान्ति प्रक्रियाको लामो समय हामीले 21औं राष्ट्रिय सम्मेलन बाहेक सबै संरचना र केन्द्रीय नेतृत्व समेत सहमतिका आधारमा हामीले निर्माण गर्यौं र पछिल्लो 22औं राष्ट्रिय सम्मेलन र 23औं राष्ट्रिय सम्मेलनको तयारीमा हामी आउँदै गर्दा हाम्रो सङ्गठनको सङ्गठनात्मक जीवनलाई हामीले प्रतिस्पर्धामा लैजानुपर्छ, आन्तरिक लोकतन्त्रलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। आज सङ्गठनको आधारभूत तहदेखि केन्द्रीय समिति महाधिवेशनसम्म हामीले आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गर्न पहिलो कुरा हामीले प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गर्ने भनेर चौथो पूर्ण बैठक जसले महाधिवेशन 23औं महाधिवेशनको मिति तय गरेको थियो र यो बैठकबाट हामी प्रत्यक्ष निर्वाचन प्रणालीको अवलम्बन गर्ने भन्ने कुरा निर्णय गरेर हामी अगाडि बढ्यौँ। दोस्रो कुरा, हामीले मेरो नेतृत्वको केन्द्रीय समितिको कार्यकाल 2 वर्ष थियो र झन्डै यो असोजमा पुग्दै गर्दा 3 वर्ष अवधि पुरा गरेको छ र हाम्रो जे आवधिक समयमा हामी निर्वाचित भएर जे म्यान्डेट ल्याएर आएका थियौँ र यो म्यान्डेट हाम्रो पुरा भयो, समय अवधिका हिसाबले अझ बेसी भयो। यसो गर्दा अब फेरि हामी विद्यार्थीहरूको म्यान्डेट ल्याएर आउनुपर्छ र आयोजक समितिको अध्यक्षको हैसियतले, उपाध्यक्षको हैसियतले, महासचिवको हैसियतले अथवा केन्द्रीय समितिको हैसियतले स्वतः प्रतिनिधि हुने जे खालको प्रावधान र अभ्यास हाम्रो थियो र यो अभ्यास अब हामीले कार्यान्वयन गर्न हुँदैन र हामी फेरि विद्यार्थीहरूका बिचमा गएर हामीले प्रतिनिधि चुनिएर निर्वाचित भएर आउने स्थितिमा हामी उम्मेदार र मतदाताको अधिकार हामीले पाउँछौँ। अन्यथा आयोजकको राइट बाहेक हामीसँग केही नरहने गरी सङ्गठनको अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म हामीले विद्यार्थीहरूका बिचमा जाने र फेरि 23औं राष्ट्रिय सम्मेलनको प्रतिनिधि निर्वाचित भएर आउने र निर्वाचित नहुँदा मतदान अधिकार र उम्मेदारको अधिकार नहुने र आयोजकको अधिकार आयोजक समितिले गर्ने सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनमा केन्द्रीय समिति सदस्य अथवा केन्द्रको अध्यक्षदेखि सबै तहले प्रतिनिधि निर्वाचित नभएको खण्डमा आयोजक समितिको सदस्यको हैसियत र त्यो अधिकार बाहेक मतदान अधिकार र उम्मेदारको अधिकार नपाउने गरी हामीले निर्णय गर्यौँ। र तेस्रो कुरा, आज सङ्गठनको जीवनलाई अझ व्यवस्थित बनाउनका लागि र आन्तरिक लोकतन्त्रको सुनिश्चितताका लागि कुनै पनि तहको अधिवेशनमा हामीले सहमतिका नाममा नेतृत्वको इन्ट्रेस्ट अथवा आयोजकको इन्ट्रेस्टको कारणले जबरजस्त सहमतिको नाममा कमिटी घोषणा गरिए। 25% हल्का प्रतिनिधिहरूले पुनरावेदन केन्द्रीय कार्यालयमा गर्न पाउने, 25% हल्का प्रतिनिधिहरूको निवेदन परेको खण्डमा सहमतिको हवाला दिएर घोषणा गरिएको कमिटी स्वतः विघटन हुने गरी हामीले त्यो मापदण्ड बनायौँ, जसका कारणले आज हामीले सङ्गठनको झन्डै हामीसँग भएका भौगोलिक र गैर भौगोलिक जिल्ला गरेर 80वटा जिल्ला समिति हामीसँग क्रियाशील छन्, 8वटा प्रदेश हामीसँग क्रियाशील छन्, झन्डै 1000 भन्दा बढी क्याम्पस समितिहरू हामीसँग क्रियाशील छन्।
सिंहले राष्ट्रिय सम्मेलनबाट लोकतान्त्रिक ढंगले नयाँ नेतृत्व चयन गर्ने उल्लेख गर्नुभयो। उहाँले हरेक व्यक्ति निर्वाचित नभई केन्द्रीय समितिमा उम्मेद्वार हुन नपाइने व्यवस्थालाई लागू गरिएको जिकिर गर्नुभयो। यसअघि असोज 2 देखि 5 गतेसम्म चितवनमा राष्ट्रिय सम्मेलन गर्ने तयारी थियो, तर आन्तरिक विवादका कारण अखिल क्रान्तिकारीले सम्मेलन स्थगित गरेको थियो। काबा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको नेपाल पुलिस क्लबलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सोमबार काठमाडौँ आइपुगेको क्लबलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ब्यान्ड बाजा सहित भव्य स्वागत गरेको हो। मालदिप्सको मालीमा शनिबार भएको फाइनलमा पुलिसले उज्बेकिस्तानको हुमो भलिबल क्लबमाथि 3-0 को सोझो सेटमा जितसहित उपाधि हात पारेको थियो। पुलिसले अपराजित रहँदै फाइनलमा स्थान बनाएको थियो। खेलाडीहरूलाई स्वागत गरेपछि भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले भलिबल खेलको विकासका लागि क्लब प्रतियोगिता निकै महत्त्वपूर्ण हुने बताउनुभयो। महिला काबा क्लब प्रतियोगिता मालदिप्समा आयोजना भए पनि पुरुष क्लब प्रतियोगिता आगामी डिसेम्बरमा नेपालमा हुने उहाँले जानकारी दिनुभयो।
भलिबल एसोसिएसनले भलिबलको विकास र विस्तारको लागि यस जोनमा पनि भलिबल नेसन्स लिग, एफआइभीको भलिबल नेसन्स लिगको जस्तै हाम्रो सेन्ट्रल एसियामा पनि यो क्लब च्याम्पियनसिपको अवधारणालाई लागू गर्नुपर्छ भनेर काबाले चाहिँ यो फर्स्ट वुमेन्स काबा क्लब च्याम्पियनसिप चाहिँ मालदिप्सबाट स्टार्ट गर्यो र त्यसको पुरुषको काबा मेन्स क्लब च्याम्पियनसिप चाहिँ डिसेम्बर 7 देखि 14 नेपालले आयोजना गर्दैछ। म यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अवधारणालाई हामीले चाहिँ लागू चाहिँ अहिले मालदिप्सबाट गऱ्यौँ, महिलाबाट सुरुवात भएको छ र पहिलो संस्करणमा नेपाल प्रहरीको वुमेन्स टिमले ऐतिहासिक गोल्ड मेडल जितेर जुन यो एउटा भलिबलको लागि खुसियाली ल्याएको छ, यसले गर्दाखेरि काबामादेखि लिएर नेपालमा चाहिँ एउटा भलिबलको चाहिँ माहौल भएको छ कि क्लब च्याम्पियनसिपको अवधारणा एकदमै राम्रो र भलिबलका क्लबहरूलाई व्यवसायीकरण गर्नको लागि पनि यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट थियो र माल्दिभ्सबाट सुरुवात भएको छ वुमेन्सको, मेन्सको चाहिँ अब नेपालबाट स्टार्ट हुन्छ डिसेम्बरमा। र यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखिमा नेपालमा अब चाहिँ भलिबलमा ओनर्सहरूको, भलिबललाई माया गर्ने व्यक्तिहरूको लगानी बढ्छ र सरकारको पनि ध्यान आकर्षण हुन्छ र यसमा चाहिँ खेलाडीहरू पनि बेनिफिट हुन्छन् र विभिन्न क्लबहरूसँग खेलाडीहरू चाहिँ आबद्ध हुने र उहाँहरूले पारिश्रमिक पनि राम्रो हुने खालको चाहिँ एउटा कहीँ वातावरण चाहिँ सिर्जना हुन्छ जस्तो मलाई लाग्छ।
काबा महिला भलिबल क्लब च्याम्पियन पुलिस क्लबका खेलाडीहरूलाई नगर परिक्रमा समेत गराइएको थियो। काठमाडौँमा जारी एन्फा महिला लिगमा कोशी प्रदेशले चन्द्रपुर नगरपालिकासँग बराबरी खेलेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा कोशीले चन्द्रपुरसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलमा पहिलो गोल चन्द्रपुरले गरेको थियो। चन्द्रपुरका लागि खेलको 91 मिनेटमा सुनिता कुँवरले गोल गरेकी थिइन्, तर खेलको 80 मिनेटमा कोशीका तर्फबाट ममता राउतले गोल गर्दै बराबरीको अवस्थामा आएकी थिइन्। त्यसपछि भने दुवै टोलीले कुनै गोल गर्न सकेनन्। बराबरीसँगै कोशी 8 खेलमा 11 अङ्कका साथ 5 स्थानमा कायमै छ भने समान खेल खेलेको चन्द्रपुर 8 अङ्कका साथ 7औं स्थानमा उक्लेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। देवीनगर क्लबको आयोजनामा जारी आन्तरिक ब्याडमिन्टन प्रतियोगितामा सरोकार टेलिभिजनका दिलीप थापा मगर र प्रेमध्वज लामाको जोडी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा सन्तोष खड्का र अग्नि पौडेलको जोडीलाई 21-11 र 21-10 को सोझो सेटमा पराजित गर्दै मगर र लामाको जोडी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। त्यस्तै सन्देश थापा र कृष्ण खत्रीको जोडी पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने सुरेश कर्ण र मुन्ना मन्सुरको जोडी पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्यस्तै शोभाकर भण्डारी र मानबहादुर जीसीको जोडी क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने मणि कन्दङवा र गणेश सुब्बाको जोडी पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता असोज 12 गते समापन हुने आयोजकले जनाएको छ। क्लबले दशैं तिहारका अवसरमा हरेक वर्ष आन्तरिक ब्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले ब्याडमिन्टन खेलको विकास र प्रवर्धनका साथ सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्सहरू फेरि एकपटक।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता सकारात्मक रहेको प्रधानमन्त्री ओलीको भनाई। आफूलाई सरकारबाट हटाउनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनलाई कथा बनाएको माओवादी अध्यक्ष प्रचण्डको तर्क, दुई दलीय गठबन्धन अप्राकृतिक देखिएको जिकिर। निजामती सेवा, प्रहरी परिचालन र शिक्षा सम्बन्धी ऐन पारित गर्न सकिएमा संघीयता कार्यान्वयनमा थप सहजता आउने सभामुख देवराज घिमिरेको विश्वास। संघीय संसदको बर्खे अधिवेशनमा नै धेरै उपलब्धिमूलक कामहरू भएको उल्लेख। इजरायली सेना र हिजबुल्लाह समूहले एकअर्का विरुद्ध आक्रमण बढाउने बताए लगत्तै युद्धबाट पछि हट्न अन्तर्राष्ट्रिय समुदायको आग्रह। लेबनानलाई अर्को गाजामा परिणत गर्ने सम्भावना बढेको भन्दै चिन्ता व्यक्त। र काबा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लबलाई काठमाडौँमा भव्य स्वागत। काबा पुरुष क्लब प्रतियोगिता भने काठमाडौँमा आयोजना हुने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।